बत्ती हस्तान्तरण। बत्ती हस्तान्तरण। ललितपुर महानगरपालिका वडा नम्बर ५लाई सुन्दर र आकर्षक बनाउन विभिन्न भौतिक पूर्वाधार निर्माण तथा सजी सजावटका कार्य भएका छन्। सोही कार्यलाई निरन्तरता दिँदै वडा कार्यालयले श्री महालक्ष्मी मन्दिरमा झिलिमिलि बत्ती राखी महालक्ष्मी मन्दिर व्यवस्थापन समितिलाई बत्तीको सुरक्षा तथा आवश्यक मर्मत सम्हार गर्ने गरी हस्तान्तरण गरेको छ। २०७८को दशैँ तिहारतिरै मन्दिरमा झिलिमिलि बत्ती राखिएको भए पनि २०७८ फागुन ७ गते मात्र बत्ती हस्तान्तरण गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर ५ का वडाध्यक्ष विकासमान श्रेष्ठले महालक्ष्मी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आत्माराम कोइरालालाई झिलिमिलि बत्ती हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा वडाध्यक्ष विकासमान श्रेष्ठसँगै महिला सदस्य शोभादेवी प्रधान श्रेष्ठ, सदस्यहरू अशोककुमार श्रेष्ठ, पूनम निरौला, मन्जु रिजाल, वडाका सल्लाहकारहरू, महालक्ष्मी मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू तथा वडाका विशिष्ट व्यक्तित्वहरू तथा वडावासीहरूको उपस्थिति रहेको थियो।